प्राइज 8,000, थर्ड प्राइज 7,000 भने सान्त्वना पुरस्कार चौथो प्राइज 5,000। यसरी तपाईँ कार्यक्रममा सहभागी भएर यो पुरस्कार भनेको एउटा अति नै महत्त्वपूर्ण हुने गर्दछ। त्यस दिनमा हामीले तपाईँहरूलाई फेरि पनि विद्यार्थी जीवनको चाहिँ एउटा याद दिलाउनेछौँ। हामीलाई पनि त्यही याद आइरहनेछ कि हामी विद्यार्थी जीवनमा हुँदाखेरि एउटा हाजिरी जवाब प्रतियोगिता हुन्थ्यो अनि त्यहाँनिर चाहिँ हामी भाग लिएर फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि कपी अनि कलम लिएर आएँ, कति खुसी भएर घर फर्किन्थ्यौँ। त्यसै गरी हजुर पनि यस कार्यक्रममा सहभागी हुनुहोला। हामी कपी र कलम त दिने छैनौँ, हामी हजुरलाई नगद पुरस्कार दिनेछौँ। साथै नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको तर्फबाट प्रमाणपत्र पनि प्रदान गर्नेछौँ हजुरलाई। हजुर जहाँ रहनुहोस्, नेपाल अर्थात् विश्वको जुनसुकै कुनामा रहेर इन्टरनेटको माध्यमबाट यस कार्यक्रममा अनलाइन हाजिर जवाब प्रतियोगितामा सहभागी हुनुभयो भने हजुरलाई मैले अघि भने बमोजिमकै प्रश्नहरू सोध्नेछ भने त्यसबाट उत्कृष्ट चारजनालाई हामीले पुरस्कारसहित प्रमाणपत्रको व्यवस्था गरिनेछ। हजुरले नाम टिपाउन सक्नुहुनेछ। यो जानकारीसँगै म आजको कार्यक्रममा सहभागी गराउँदै स्वागत गर्न चाहन्छु डकम सिटौलाजीलाई। उहाँको नाम अघि नैदेखि आएको छ, त्यस कारणले गर्दाखेरि किन ढिला गर्ने। डकमजी नमस्कार। हेलो डकमजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई आजको कार्यक्रममा।
हजुर धन्यवाद।
हजुरको धन्यवाद हामीले स्वीकार गऱ्यौँ भने यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ हजुरले?
यो आवाज हाल इजरायलको रामत गानबाट सुन्दै हुनुहुन्छ।
हजुर, इजरायलको रामत गान, इजरायलका हरेक सहरहरूको नाम पनि याद हुन लागिसक्यो यो कार्यक्रमको मार्फतबाट, किनकि इजरायलबाट धेरै मित्रहरू हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ हाम्रो कार्यक्रमलाई। र आज सामान्य ज्ञानमा रहेका छौँ हामी। हजुरले पनि केही प्रश्नहरू लिएर आउनुभएको छ, पक्कै पनि भने अगाडि बढ्न सक्नुहुन्छ मित्र। हामीहरू हजुरको प्रश्नको उत्तर दिन तयार भएर बसेका छौँ।
हजुर धन्यवाद सञ्चालक द्वय, हजुरले मलाई समय दिनुभएकोमा भन्दै नमस्ते रेडियो नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यस रेडियो नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमस्कार स्वीकार्नुहोला भन्दै मैले 5वटा प्रश्नहरू लिएर आएको छु। समयलाई मध्यनजर राख्दै मेरा प्रश्नहरू अगाडि बढाउन गइरहेको छु मित्रहरू। र यसमा दुईटा प्रश्न विज्ञान सम्बन्धी छन् भने दुईटा प्रश्न भूगोल सम्बन्धी छन्, एउटा साहित्यिक सम्बन्धी छ। ध्यान दिएर सुनिदिनु होला। प्रश्न नम्बर 1 यस प्रकारको छ। विश्वको सर्वोच्च स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला कति मिटर उचाइमा रहेको छ र सो प्रयोगशालाको नाम के हो? फेरि प्रश्न हजुरहरूको माझमा ध्यान दिएर सुनिदिनु होला। विश्वको सर्वोच्च स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला कति मिटर उचाइमा रहेको छ र सो प्रयोगशालाको नाम के हो? हजुरहरूले मेरो आवाज सुन्नुभएको छैन भने फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। विश्वको सर्वोच्च स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला कति मिटर उचाइमा रहेको छ र सो प्रयोगशालाको नाम के हो? हेलो, हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ?
पास।
हजुर, यसको एन्सर म आफै दिन गइरहेको छु। यसको सही एन्सर हो 5050 मिटर उचाइमा रहेको छ भने पिरामिड नामक वैज्ञानिक प्रयोगशाला हो। यो चाहिँ पूर्व नेपालको लोबुचे भन्ने ठाउँमा रहेको छ। फेरि पनि अलिकति लामो उत्तर भएकोले म फेरि पनि भन्न चाहन्छु। यसको उचाइ 5050 मिटर पिरामिड र मिटर उचाइमा रहेको छ र यसको नाम हो पिरामिड वैज्ञानिक नामक वैज्ञानिक प्रयोगशाला हो। यो पूर्व नेपालको लोबुचे भन्ने ठाउँमा रहेको छ। अब प्रश्न नम्बर 2 छ, यो मेरो भूगोल सम्बन्धी छ। हिमाली प्रदेशलाई कुन कुन तीन भागमा विभाजन गरिएको छ? फेरि पनि प्रश्न हजुरहरूको माझमा, हिमाली प्रदेशलाई कुन कुन तीन भागमा विभाजन गरिएको छ? हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भने आवाज दिनुहोला मित्रहरू।
क्वेसन एकचोटि भन्नुहोस् त।
हिमाली प्रदेशलाई कुन कुन तीन भागमा विभाजित गरिएको छ?
पास।
हिमाल, पहाड र मधेस।
भएन हजुर। यसको सही एन्सर हो मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। र प्रश्न नम्बर 3 छ, यो पनि विज्ञान सम्बन्धी छ। सौर्य ऊर्जाबाट चल्ने फ्रिज आविष्कार गर्ने देश कुन हो?
जापान,
चाइना,
भएन हजुर। फेरि पनि सुन्न नसक्ने मित्रहरूलाई, सौर्य ऊर्जाबाट चल्ने फ्रिज आविष्कार गर्ने देश कुन हो?
China, China,
Ireland, Ireland,
America,
भएन,
जापान,
भएन हजुर। यसको सही एन्सर मैले यदि सुन्न सकिनँ भने पनि सरी भन्न चाहन्छु, डिस्टर्ब आइरहेको छ साथीहरू।
आइल्यान्ड।
यसको सही एन्सर हो फ्रान्स। यदि कुनै साथीहरूले फ्रान्स भन्नुभयो र मैले सुन्न सकिनँ भने पनि म सरी भन्न चाहन्छु।
हेलो निर्मलाजी,
हेलो निर्मलाजीकोबाट एकदम डिस्टर्ब आइरहेको छ है।
अब
म्युटमा बस्नु होला निर्मलाजी र डकमजी अगाडि बढ्नु होला।
हजुर चौथो प्रश्न छ, यो पनि एउटा साहित्य सम्बन्धी छ। 30 रुपियाँको नोट नामक पुस्तकको लेखक को हुन्?
क्वेसन एकचोटि फेरि।
फेरि एकचोटि, 30 रुपियाँको नोट नामक पुस्तकको लेखक को हुन्? फेरि पनि राख्छु मित्रहरू, यदि सुन्न सक्नु भएन भने ध्यान दिएर सुनिदिनु होला। 30 रुपियाँको नोट नामक पुस्तक लेखक को हुन्? यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने समयलाई मध्यनजर राख्दै पास भनिदिनु होला मित्रहरू, यदि आउँदैन भने।
पास।
यसको सही एन्सर हो हृदय चन्द्र सिंह प्रधान। हृदय चन्द्र सिंह प्रधान। अन्तिम प्रश्न हजुरहरूको माझमा राख्दैछु, यो भूगोल सम्बन्धी छ। त्रिवीकोट कुन जिल्लाको पुरानो नाम हो? सायद सबैले मिलाउनुहुन्छ होला, एकदम सजिलो क्वेसन छ। त्रिवीकोट कुन जिल्लाको पुरानो नाम हो?
Humla.
तिब्रीकोट। भएन हजुर। फेरि पनि क्वेसन हजुरहरूको माझमा, तिब्रीकोट कुन जिल्लाको पुरानो नाम हो? यो मेरो अन्तिम क्वेसन छ मित्रहरूको माझमा।
पास डकमजी,
हजुर आफै उत्तर दिनु होला पास।
हजुर
सबैलाई फेल गराउनु भयो हजुरले।
कालीकोट हो। यसको सही एन्सर हो कालीकोट। यति भन्दै मेरा पाँचवटा प्रश्नहरूको उत्तर सायद साथीहरूले मिलाउन सक्नु भएन होला, यसको लागि पनि म सरी भन्न चाहन्छु र मिलाउन प्रयास गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै मेरो आवाज सुन्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै म बिदा हुन चाहन्छु। शुभरात्रि।
हजुर, उहाँ हुनुहुन्थ्यो डकम सिटौलाजी। डकमजी, हजुरले त हामी सबैलाई फेल बनाएर गइसक्नु भएको छ। हजुरले पनि धेरै राम्रा राम्रा र ज्ञानवर्धक प्रश्नहरू लिएर आउनुभएको थियो र हामी सबै फेल भइसकेका छौँ। हामीले एउटा प्रश्न हजुरको प्रश्नको पनि उत्तर दिन सकेका छैनौँ, सकेनौँ र हजुर पनि एउटा नमस्ते नेपालको अङ्ग नै हुनुहुन्छ। हजुर पनि नमस्ते नेपाललाई माया गरेर सदैव नमस्ते नेपालमा आएर यस्तै राम्रा राम्रा प्रस्तुतिहरू दिनुहुन्छ र डकमजीले जस्तै हजुरहरू पनि राम्रा राम्रा प्रश्नहरू ल्याएर नमस्ते नेपालमा राख्न चाहनुहुन्छ, साथीहरूमा ज्ञान बाँड्न चाहनुहुन्छ भने साथीहरू अवश्य पनि इनबक्समा नाम दिन नभुल्नु होला है भन्दै म अर्को तयारी मित्रलाई पनि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ निर्मला ढङ्गालजी। हेलो निर्मलाजी।
हजुर नमस्कार बिमाजी।
नमस्कार निर्मलाजी, अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
हजुर धन्यवाद।
निर्मलाजी, हजुर यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला? हजुर त मसँग चिर परिचितै हुनुहुन्छ र साथीहरूको लागि छोटो परिचय दिनुहोला है त।
हजुर अवश्य पनि म निर्मला यो आवाज सुन्दै हुनुहुन्छ र संसारलाई मित्र र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार भन्न चाहन्छु। र प्रश्नोत्तर कार्यक्रममा पनि आएको छु। धेरै धेरै धन्यवाद दिन मेरो प्रश्न सुरु गर्छु। हजुर मेरो आवाज
निर्मलाजी, हजुरको आवाज राम्रोसँग सुनिएको छैन है त, सायद नेटवर्कको डिस्टर्ब हुन सक्छ, फेरि पनि आवाज दिनु होला।
हजुर भन्न चाहन्छु, मेरो आवाज सुनिएको छैन भने म
अहिले सुनिएको छ हजुर, अघि बढ्नु होला। हजुर अहिले सुनिएको छ, अघि बढ्नु होला।
धन्यवाद।
र मेरो क्वेसन यस प्रकार रहेको छ। क्वेसन नम्बर 1 मा छ, पृथ्वीको जन्म कति करोड वर्ष अगाडि भएको थियो? क्वेसन फेरि भन्न चाहन्छु, पृथ्वीको जन्म गलत आन्सर,
51 करोड, 51 करोड
गलत।
वर्ष।
200 करोड।
10,000 करोड।
पृथ्वीको जन्म साथीहरू माझबाट र क्वेसन रहेको छ, सगरमाथामा पहिलो पटक मानव पाइला कहिले परेको थियो?
हजुर, एक नम्बरको उत्तर कसले मिलाउनु भयो होला? हजुरले भनेको पनि राम्रोसँग सुनिएन।
सकेन, मैले नै भनेको हो, 460 करोड।
धन्यवाद।
हजुर, दोस्रो क्वेसन छ, सगरमाथामा पहिलो पटक मानव पाइला कहिले परेको थियो?
2013।
गलत। क्वेसन सुन्नुभएको छ, सगरमाथामा पहिलो पटक मानव पाइला कहिले परेको थियो?
पास।
हजुर, यसको सही उत्तर हो सन् 1953 मे 9 मा। र मैले तेस्रो क्वेसन
क्वेसनै केही बुझिएको छैन है उहाँबाट चाहिँ।
आवाज आएको छैन हजुर।
हेलो निर्मलाजी, एकचोटि फेरि दोहोऱ्याउनु होला क्वेसन, यदि आवाज आयो भनेदेखि कन्टिन्यू जानु होला, होइन भने डिस्टर्ब आइरहेको छ। फेरि दोहोऱ्याउनु होला क्वेसन नम्बर 3।
क्वेसन छ, चिनी भनेर चिनिने देश कुन हो?
प्लिज मित्रहरू, आवाज आएन।
क्वेसन अझ स्पष्ट भएको छैन, त्यस कारणले गर्दाखेरि हजुरबाट छुट्न चाहन्छौँ हामी, किनकि हजुरले जुन सोधिरहनु भएको छ त्यो क्वेसन हामीले बुझ्न सफल भएका छैनौँ। त्यसकारण सरी भन्दै हजुरबाट छुट्टिन चाहन्छौँ निर्मलाजी यस कार्यक्रमबाट।
हजुर, धन्यवाद र भन्न चाहन्छु, मेरो नेटको अलिकति समस्या परिरहेको छ, अरू साथीहरूलाई टाइम दिनु होला। धन्यवाद।
हजुर, निर्मलाजीले कन्टिन्यू गरिरहनु भएको थियो र दुईवटा प्रश्न सोध्न सफल हुनुभयो उहाँ, र दुईवटामा दुवैवटा उहाँ आफैले मिलाउनु भएको छ, साथीहरूले जवाफ दिन सक्नु भएन। निर्मलाजीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको लगभग लगभग अन्तिमभन्दा पनि उत्तरार्धमा आइसकेका छौँ र अब हामीसँग लगभग 20-25 मिनट जतिको समय रहेको छ र फेरि यसरी नै हामी कन्टिन्यू हजुरहरूलाई समय दिने नै छौँ। यतिखेर पनि एउटा गीतको पालो आएको छ। अब हामी तपाईँहरूमाझ एक साङ्गीतिक कोसेली पस्कनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि, एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि, बरु तारा मागु कि त्यो आकाशसँग तिम्रो लागि। हो हो।
हेरिरहँ खाली, हृदयमा लुकाऊ कि तिमीलाई न्यानो अङ्गालोको घुम्टो हाली। मेरो मन मेरो तन मेरो सारा जीवन, यो मुटुको हरेक धड्कन तिम्रो लागि। अर्को संसार मागौँ कि म सृष्टिसँग तिम्रो लागि। हो हो हो। एक झलक तिम्रो पाउनको लागि पर्खी बस्छ त्यो ऐनाले पनि। एक झलक तिम्रो पाउनको लागि पर्खी बस्छ त्यो ऐनाले पनि। डर लाग्छ कहिले काहीँ यो मनमा आफ्नै नजर लाग्छ कि भनी। यो रूपको किरण, यो जादु, यो नशा कहाँ खोजेर ल्याऊ भन तिम्रो लागि। हो तिमीलाई नै मागौँ कि म तिमीसँग तिम्रो लागि, तिम्रो लागि। एउटा फुल के मागौँ यो धरतीसँग तिम्रो लागि। बरु तारा मागौँ कि त्यो आकाशसँग तिम्रो लागि। हो हो हो।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
हामी फेरि पनि आइसकेका छौँ यस साङ्गीतिक कोसेली पश्चात कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा। र यो आवाज सुन्दै हुनुहुन्छ दीपक शर्मा बजगाईको, हाल दुबईबाट। मेरो साथमा हुनुहुन्छ भीमा कार्कीजी इजरायलबाट भने आजको कार्यक्रम अपरेटिङ गरिरहनु भएको छ वन्दनाजीले। र तपाईँ सुनिरहनु भएको छ रेडियो नमस्ते नेपाल, www.radionamastenepal लगन गरेर तपाईँ 24 घन्टा यस रेडियो सुन्न सक्नुहुनेछ भने हाम्रा विभिन्न लाइभ कार्यक्रमहरू पनि आइरहेका छ, त्यसमा पनि हजुरले सहभागी हुन सक्नुहुन्छ। हेलो, कताबाट डिस्टर्ब आइरहेको छ, प्लिज म्युटमा बस्नुहोला। हेलो मित्रहरू म्युटमा बस्नुहोला, आफ्नो माइक्रोफोनलाई चेक गर्नुहोला एकचोटि, फेरि पनि स्याहार स्याहार आइरहेको छ। भन्दै म अरू साथीहरूलाई फेरि कार्यक्रममा सहभागी गराउन चाहन्छु। यहाँ नाम आइरहेको छ सिर्जनाजीको। सिर्जनाजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार मित्र, स्वागत छ हजुरलाई आजको कार्यक्रममा।
धन्यवाद।
र र सिर्जनाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर, हाल म इजरायलको फर्साबाट, मेरो नेपाल घर उर्लाबारी मोरङ।
हजुर, उरुल्लाबारी मोरङको मित्र हुनुहुन्छ इजरायलबाट। र प्लिज साथीहरू कताबाट डिस्टर्ब आइरहेको छ, म्युटमा बस्नुहोला। म सिर्जनाजीदेखि बाहेकका मित्रहरूलाई भनिरहेको छु। सायद हाम्रो अपरेटिङ गर्नुहुने मित्रबाट आएको हो कि जस्तो पनि लागिरहेको छ। वन्दनाजी चेक गर्नुहोला भन्दै सिर्जनाजी अब अगाडि बढ्नुहोला।
धन्यवाद सञ्चालक दया मित्र, र सर्वप्रथम रेडियो नमस्ते परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले अमूल्य समय उपलब्ध गराउनु भएकोमा। साथै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूमा रात्रिकालीन नमस्कार भन्न चाहन्छु। मेरा प्रश्नहरू यस प्रकार सुरु हुन्छ। बान की मुन नेपाल भ्रमण गर्ने कतिौँ राष्ट्रिय सङ्घ महासचिव हुन्? फेरि एकपटक, बान की मुन नेपाल भ्रमण गर्ने कतिौँ राष्ट्रिय महासङ्घ सचिव हुन्?
पास।
मित्रहरूले मेरो आवाज, धन्यवाद। पाँचौँ, विश्व धुम्रपान नियन्त्रण दिवस कहिले मानिन्छ? विश्व धुम्रपान नियन्त्रण दिवस कहिले मानिन्छ?
यो पनि पास।
धन्यवाद। मे 31मा मानिन्छ। मेरो तेस्रो प्रश्न, खनिज पदार्थको कडाइ कुन एकाइमा नापिन्छ? कडापन कुन एकाइमा नापिन्छ? खनिज पदार्थको कडापन कुन एकाइमा नापिन्छ?
पास्कल। पास्कल एकाइमा नापिन्छ।
के भन्नुभयो मित्र, मैले बुझ्न सकिनँ, फेरि एकपटक भन्नुहोला।
Litre litre.
Pascal एकाइमा, पास्कल एकाइमा।
रामजीले पास्कल एकाइ भन्नुभएको छ सिर्जनाजी।
सरी मित्र, यो मिलेन। मोहस भनेर मैले चाहिँ भेटाएको छु, अब त्यसैलाई भन्न चाहन्छु, मोहस भन्ने छ। र चौथो प्रश्न छ मेरो यस प्रकार, पाटनका अन्तिम राजा को थिए?
जयस्थिति मल्ल।
यो पनि गलत।
बस्ती।
मैले
यज्ञ मल्ल, यज्ञ मल्ल।
हजुर मित्र, यो पनि गलत।
त्यसो भए 5।
धन्यवाद। तेज नरसिंह मल्ल। विश्वमा सर्वाधिक फोटो खिचिएका र चित्रलेखन गरिएको पहाड कुन हो? फेरि एकपटक, विश्वमा सर्वाधिक फोटो खिचिएका र चित्रलेखन गरिएको पहाड कुन हो?
अन्नपूर्ण हिमाल।
हजुर मित्र, गलत। यो नेपालमा पर्दैन।
Mount Everest. Mount Everest.
हजुर मित्र, मिलेन, गलत। यो नेपालमा पर्दैन अनि मिलेन मित्र। प्रश्न फेरि एकपटक, विश्वमा धन्यवाद।
पास पास।
यो जापानमा पर्छ र यो पहाडको नाम फुजी हो। मेरो प्रश्नहरू यही समाप्त भएको जानकारी गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि। र मिलाउने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिलाउने कोसिस गर्ने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट ओझेल हुन चाहन्छु। शुभरात्रि, बाबाई।
हजुर, उहाँ हुनुहुन्थ्यो सिर्जना थापाजी। उहाँले पनि 5वटा प्रश्नहरू राखेर गइसक्नु भएको छ। 5वटा प्रश्नमा सबै उहाँले नै उत्तर दिनुभएको छ। साथी हामी सबैलाई फेल बनाएर गइसक्नु भएको छ सिर्जनाजीले पनि। र सिर्जनाजीले पनि धेरै राम्रा राम्रा प्रश्नहरू लिएर आउनुभएको थियो र ज्ञान बाँडेर गइसक्नु भएको छ। सिर्जनाजी सदैव यस्तै नमस्ते नेपाललाई माया गरेर आउनुहुन्छ र यस्तै राम्रा राम्रा प्रश्नहरू राख्नुहुन्छ र फेरि आउने दिनहरूमा पनि यस्तै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू लिएर अवश्य पनि आउनु नै हुनेछ भन्दै मेरो तर्फबाट र नमस्ते नेपालको तर्फबाट पनि फेरि धन्यवाद दिँदै सिर्जनाजी धन्यवाद भन्दै म अर्को तयारी मित्रलाई पनि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ डी एक्सन अलीजी। हजुर नमस्कार डी एक्सनजी,
हजुर नमस्कार।
हजुरलाई स्वागत छ नमस्ते नेपाल साझा चौतारीमा।
हजुर धन्यवाद।
हजुर मित्र, यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला?
हजुर मेरो नेपाल घर गोर्खा र हाल म दोहा कतार रयानबाट बोल्दैछु। हजुर।
हजुर धन्यवाद हजुरलाई। अनि आज यो हाम्रो कार्यक्रममा के कोसेली लिएर आउनुभएको छ होला हजुरले? सामान्य ज्ञान तथा गाउँखाने कथा। हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवाज छ हजुरको रेडियो नमस्ते नेपालमा अघि बढ्नु होला मित्र।
हजुर धन्यवाद। सर्वप्रथम त सञ्चालिका द्वय मित्र र रेडियो नमस्तेमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट रात्रिकालीन नमस्कार। र आज मैले चारवटा प्रश्न लिएर आएको छु। प्रश्नहरू एकदम सजिला छन्, पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ भन्ने आशा राख्दै म प्रश्नतिर नै लागिरहेको छु। मेरो एक नम्बरको प्रश्न छ, सिनेमा स्कोपको आविष्कारक को हुन्, कुन देशको हुन् र कहिले भएको थियो? सिनेमा स्कोपको आविष्कारक को हुन्, कुन देशका हुन् र कहिले भएको थियो? साथीहरूको
हजुर 5 मित्र 5।
हजुर साथीहरूको मौनता हेर्दै धन्यवाद सर। यो हेरानी चेटिन, फ्रान्स, सन् 1931मा। र मेरो दोस्रो प्रश्न छ, सगरमाथाको चुचुरोमा एक्लै पुग्ने प्रथम व्यक्ति को हुन् र कुन देशका हुन्? सगरमाथाको चुचुरोमा एक्लै पुग्ने प्रथम व्यक्ति को हुन् र कुन देशका हुन्?
Tenzing Norgay Sherpa.
Mistake sir,
Tenzing Norgay Sherpa.
mistake, mistake. र साथीहरूको मौनता हेर्दै म धन्यवाद सर।
हस्।
Hillary.
Reinhold Messner, Italy, उहाँ इटालीको हुनुहुन्छ। र मेरो तेस्रो प्रश्न छ, पुरुषको भेष धारणा गरी 40 वर्षसम्म रानी भिक्टोरियामा सेनामा सेवा गर्ने महिला को हुन्? पुरुषको भेष धारणा गरी 40 वर्षसम्म रानी भिक्टोरिया सेनामा सेवा गर्ने महिला को हुन्?
म्याग्दीकी केटीको के हो?
पुरुषको भेष धारण गरी 40 वर्षसम्म रानी भिक्टोरिया सेनामा सेवा गर्ने महिला को हुन्? र साथीहरूको मौनतालाई मध्यनजर गर्दै मैले यसको पनि एन्सर आफै दिनु गरेको छु। धन्यवाद मित्र। उहाँको नाम हुनुहुन्छ डाक्टर जेम्स बेरी। र मेरो लास्ट प्रश्न छ, जिउँदो लास नामक पुस्तकका लेखक को हुन्? जिउँदो लास नामक पुस्तकका लेखक को हुन्?
विजय मल्ल।
सुधीर मिश्र।
धन्यवाद। कसले भन्नुभयो? सिर्जनाजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। र मेरो प्रश्न यहीँ सकिएको छ र मेरो प्रश्नको एन्सर मिलाउनु हुने मित्रलाई धेरै धेरै धन्यवाद, र कोसिस गर्नुहुने मित्रलाई पनि धेरै धेरै धन्यवाद। र आजको यस महत्त्वपूर्ण मलाई दिनुभएकोमा रेडियो नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म आजको बिदाबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, बाई बाई।
हजुर धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डी एक्सन अलीजी। उहाँले पनि चारवटा धेरै राम्रा र ज्ञानवर्धक प्रश्नहरू लिएर आउनुभएको थियो र तीनवटा प्रश्नको उत्तर हजुर आफैले उहाँ आफैले दिनुभएको छ भने एउटा प्रश्नको 4 नम्बरको प्रश्नको उत्तर सिर्जना थापाजीले दिनुभएको छ। सिर्जनाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धन्यवाद र डिएक्सन अलीजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। त्यसैले अब अन्तिम चरणमा पुगिसकेका छौँ र डिएक्सन अलीजीलाई फेरि पनि आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो मित्रलाई अन्तिम कलरलाई बोलाउन।